गाइनेकोलोजीको यस्ता कुराहरू पढ्दैछौँ जुन कुरा चाहिँ हामीले के त थोर थोरै एमसिक्यू बेसिसमा गयौँ भने नै हामीलाई पुग्छ क्या। डिटेल कुराहरू तपाईँको चाहिँ थ्योरी हामीलाई सोध्दैन। तपाईँहरूलाई अन्तिममा म गाइनेकोलोजीबाट जस्तै एबोर्सन भयो, पिपिएचहरू भयो होइन, इक्लेम्सियाहरू भयो, जुन लिखितमा काम लाग्छ त्यो कुराहरू त एभाइलेबल गर्ने नै छु। र अब एमसिक्यू बेसिसमा हामी अगाडि बढ्छौँ। हामीले बिहानको कक्षामा गाइनेकोलोजीलाई नै मध्यनजर गरेर पढेका छौँ होइन। अब हामी सुरु गरौँ ल। गाइनेकोलोजीको अन्य थप कुराहरूबाट चाहिँ मैले सुरु गर्न चाहेँ। विविध प्रश्नहरू छलफल गर्छौँ, जति जे हुँदाखेरि चाहिँ सहज हुन्छ, ध्यान दिएर क्लास चाहिँ लिनु पर्यो। अब आज तपाईँले यो 1-1.5 घन्टाको क्लास चाहिँ ध्यान दिएर सुन्नुभयो भने तपाईँले गाइनेकोलोजी चाहिँ अब एक हप्ता जति पढाएँ मैले, अनि गाइनेकोलोजी तपाईँले अब पल्टाउनै भएन भने पनि तपाईँले मिलाउन सक्नुहुन्छ। त्यो चाहिँ म तपाईँलाई खुलस्तै रूपमै भन्छु ल। Which of the following is correct sequence? तपाईँहरूलाई मैले यस्तो बनाएको छु कि अनमीलाई सोध्ने, अनमी स्टाफ नर्सहरूको प्रश्न पनि तपाईँलाई सोधेको खण्डमा मिलाउन सक्नुहोस् भनेर चाहिँ क्वेसन्सहरू तयार पारिएको छ। Which of the following is the correct sequence of embryogenesis होइन। ल, एम्ब्रायोजेनेसिस भनेको एम्ब्रायो हुने होइन त। तपाईँले अब सिक्वेन्स भनेको छ होइन। ओभुलेसन भयो, त्यस पछाडि चाहिँ फर्टिलाइजेसन है, त्यस पछाडि चाहिँ तपाईँको उजेनेसिस। ध्यान दिएर सुन्नु क्या, मैले पूजाको कुरा सुन्नु, खुलस्त रूपमा सुन्नु। अघि हाम्रो भाइले भनिहाल्नुभयो, के भन्ने भयो भन्दाखेरि चाहिँ सिलेबसमा नभएको कुरा सोध्यो नि त होइन त। तपाईँले दुईवटा कुरा त एनाटोमी पढ्नै भएको थिएन, पाँचौँ तहमा सोधिदियो होइन, एचएलआई बिग्रियो। त्यही भएर तपाईँले अलिकति बुझ्नु चाहिँ पर्यो शब्दहरू, किवर्ड्सहरू। ओभुलेसन होइन, उजेनेसिस, ओभुलेसन, फर्टिलाइजेसन है, त्यस पछाडि चाहिँ इम्प्लान्टेसन। ट्राई गर्नु त करेक्ट सिक्वेन्स भने होइन। एम्ब्रायोजेनेसिस भनेको जुन 3 देखि 8 हप्तामा बन्छ नि एम्ब्रायो, अस्ति तपाईँलाई पाँचौँ तहमा पनि सोधेको थियो होइन। अब त्यसको सिक्वेन्स बताइदिनु त धेरैले मिलाउनु भयो होला जस्तो लाग्छ।
हो सर।
ल, के होला त यसको करेक्ट सिक्वेन्स चाहिँ, यसो हेर्नु त पहिला के लाग्छ तपाईँलाई? पहिला ओभुलेसन हुन्छ कि म बुझाइदिन्छु किवर्डहरू। ओभुलेसन भनेको चाहिँ तपाईँहरू सबैलाई थाहा छ, ओभम बाहिर निस्किने के, ओभम चाहिँ फोलिकल्सहरूबाट, भन्नुको मतलब एकदम म्याच्योर ओभमहरू चाहिँ तपाईँको चाहिँ नि ग्राफियन फोलिकल्सहरूबाट, ओभरियन फोलिकल्सहरूबाट अथवा सेकेन्डरी उसाइड्सहरू भन्छ, त्योबाट बाहिर निष्कासन हुनुलाई हामीले ओभुलेसन भन्छौँ। फर्टिलाइजेसन भनेको मेल ग्यामेट र फिमेल ग्यामेट फ्युज हुने होइन। तपाईँको उजेनेसिस भनेको चाहिँ के हो त? ओभम बन्ने प्रक्रिया है। ओभुलेसन भनेको चाहिँ बाहिर निष्कासन हुने, अनि तपाईँको चाहिँ उजेनेसिस भनेको चाहिँ डेभलपमेन्ट अफ the ovum भनेर बुझ्नु न। Release of the mature ovum भनेको ovulation, development of the ovum भनेको चाहिँ ओभमको चाहिँ विकास हुनु भनेको चाहिँ ओजेनेसिस। इम्प्लान्टेसन भनेको हजुरहरूलाई थाहा छ, हामीले जुन डेसिडुआ बिहान पढ्यौँ नि, भनेको के त प्रेग्नेन्ट युटेरसको एन्डोमेट्रियम बिहान पढेका थियौँ कि थिएनौँ? डेसिडुआ भनेर पढेका थियौँ। हो, त्यो फर्टिलाइज्ड ओभम चाहिँ तपाईँको चाहिँ नि युटेरियन वालमा अथवा एन्डोमेट्रियममा एट्याच हुनु भनेको चाहिँ इम्प्लान्टेसन अरे क्या। अब सबै कुरा एट्याच हुन्छ अनि मात्र त एम्ब्रायो बन्छ नि त, अनि बच्चातिर जाने कुरा हो होइन, अनि धड्कनहरू चल्न थाल्छ, अनि ट्राइमेस्टरको कुरा आउँछ। त्यही भएर हजुरहरूलाई के लाग्छ यो सिक्वेन्सियली भन्नु त? मैले भनेको कुरा बुझ्नुभयो अहिले भर्खर? के होला तपाईँको विचारमा के लाग्छ? ट्राई गर्नुहोस्, अथवा यसो गर्नु, तपाईँहरू के गर्नु भने आफैलाई साँची राखेर चाहिँ 20वटा प्रश्न छलफल गर्छौँ आज, कतिवटा मिलाउनुहुन्छ त्यो आफै फेस गर्दै राख्नु के, कतिको पोख्त हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझौँ। ल, यसको उत्तर चाहिँ 2 नम्बर हुन्छ। कुरो बुझ्नुभयो? अब थोरै बुझौँ कन्सेप्ट, परिभाषा मैले भनिगएँ। के छ भने ओभुलेसन भन्ने बित्तिकै अब सुरुमै म्याच्योर ओभम त रिलिज हुँदैन, कम्तीमा तपाईँको चाहिँ नि पहिला उजेनेसिस ओभम त बन्नु पर्यो नि त, हो कि नै भन्नु त? ओभुलेसन भनेको म्याच्योर ओभम निष्कासन हुनु, उजेनेसिस भनेको चाहिँ ओभम डेभलपमेन्ट हुनु, अनि डेभलपमेन्ट नभइकन रिलिज हुन्छ त भन्नु त हुँदैन। ओजेनेसिस पहिला आउँछ, भन्नुको मतलब ओभमको विकास पहिला हुन्छ, अनि त्यस पछाडि चाहिँ के हुन्छ त, त्यो चाहिँ म्याच्योर भएर चाहिँ बाहिर निस्किन्छ, अनि तपाईँको चाहिँ नि के हुन्छ, फर्टिलाइज्ड हुन्छ, अनि गएर चाहिँ डेसिडियामा इम्प्लान्टेसन भइदिन्छ, एट्याचमेन्ट हुन्छ है। त्यसरी बुझिदिनुपर्छ ल, यति कुरा बुझ्नु है। ल यति बुझ्नु ल, दुईटा किवर्ड उजेनेसिस बिहान पनि हामीले पढेका थियौँ, ग्यामेटोजेनेसिस भन्ने कुरा थियो होइन, हामीले यहाँ पनि पढेका छौँ। हेर्नु त यहाँ ए ग्यामेटोजेनेसिस भन्ने दुईटा थियो, मेल ग्यामेट र फिमेल ग्यामेट भएको भएर स्पर्मेटोजेनेसिस मेल ग्यामेटसँग भयो, अनि उजेनेसिस भनेको चाहिँ के त फिमेल ग्यामेटसँग भयो। त्यही भएर ओभुलेसन भनेको पहिला निस्किनुपर्छ, सुरुमै त निस्किँदैन नबनिकन, त्यही भएर उजेनेसिस भनेको ओभम बन्ने प्रक्रिया हो, ओभम नबनिकन चाहिँ ओभुलेसन हुँदैन। त्यही भएर जुन प्रोसेसमा सुरुमा ओभुलेसन छ त्यसलाई काटिदिइहालेको है त। अब अर्को प्रश्नतिर जाउँ हामी। के छ त अर्को प्रश्न भन्दाखेरि एकदमै यो प्रश्न चाहिँ प्राय छुट्याउँदैन क्या, हरेक वर्ष सोधिरहेको हुन्छ, एनुअली आयोगले विज्ञापन खुलाउँछ, हरेक वर्ष गाइनोबाट सोध्ने प्रश्न हो यो। ल तपाईँले मिलाउनु पनि हुन्छ जहाँसम्म लाग्छ मलाई। सबै the most common site of अथवा the most common site for fertilization option दिनुपर्छ र अप्सन बिनै ट्राई गर्नु त एकचोटि।
Ampulla, fallopian tube.
Ampulla fallopian tube.
Ampulla होइन त, ल सर्भिक्स अनि posterior fundus of the uterus है। लेख्नु ल, सँगै लेख्नु, एमसिक्यू बनिहाल्छ। दिनमा 20वटा पढ्नु भनेको विथ एक्स्ट्रा पोइन्ट तपाईँले धेरै कुरा नै सिक्नु हो, त्यही भएर लेख्नु। ल तपाईँलाई फर्टिलाइजेसन भनेको छ भने त बुझिहाल्नुहुन्छ होइन, अघि नै भनिहाल्नुभयो के त, यसलाई काटेर यसको एन्सर बनाउन त। ल फर्टिलाइजेसन भनेको चाहिँ हजुरहरूले लगाउनुपर्छ के त, एम्पुला लगाउनुहुन्छ, युटेराइन ट्युबको एम्पुला होइन त, फ्यालोपियन ट्युबको एम्पुला। तर तपाईँलाई चाहिँ नि यदि इम्प्लान्टेसन भनेको छ भने के लगाउनुहुन्छ, यही अप्सन छ भन्नु त। तेस्रो नम्बरको क्वेसन यही भन्यो ल, इम्प्लान्टेसनको मोस्ट कमन साइट भनेर यही अप्सन दियो भने के लाउनुहुन्छ?
Upper posterior फन्डसमा।
ल ठिक छ, posterior fundus of the uterus साथसाथै अप्पर भनेर बुझ्नुपर्छ। एकदमै राम्रो कुरा भयो। कति दिनमा इम्प्लान्टेसन भइसक्छ भन्नुहोस् त? खै त अनि बिर्सिनु भयो? मैले त झन् महिनावारी, अन्तिम महिनावारीलाई पनि तुलना गरेर पढाएको थिएँ सुरुमा तपाईँहरूलाई होइन। ठिक छ, राम्रो कुरा गर्नुभयो। अप्पर भनेर पनि तपाईँले भनिदिनु भयो। यति बुझिसकेपछि त मलाई के लाग्थ्यो भने तपाईँले अझै के पनि भन्न सक्नुहुन्छ त, कति दिनमा इम्प्लान्टेसन भइसक्छ त त्यो पनि भन्नुहुन्छ जस्तो लागेको थियो।
6देखि 11, 6देखि 12 दिन, 11 कि 12 हुन्थ्यो।
तपाईँ अब फिक्स हुनु न, ट्राई चाहिँ गर्नुभयो। 6देखि 11 दिन भन्नु,
ए 6 6देखि 11।
6बाट सुरु हुन्छ, 11 दिनमा बनिसक्छ होइन। ल अब तपाईँलाई upper posterior fundus of uterus भनेर तपाईँले बुझिहाल्नुभयो, इम्प्लान्टेसन टाँसिने कुरा आयो। अर्को पनि तपाईँको यो अप्पर पोस्टेरियर फन्डससँग रिलेट छ क्या, त्यो के होला भन्नु त, के को पोजिसन योसँग आउँछ? अर्को पोजिसन पनि छ क्या यहाँ। विपनाजीले सुरुमा बच्चा इम्प्लान्टेसन हुने भनेको चाहिँ अप्पर पोस्टेरियर फन्डसमा भनेर भन्नुभयो। यो पोजिसनमा अर्को पनि कुरा आउँछ क्या, प्लासेन्टाको नर्मल पोजिसन भन्यो भने पनि के लगाउने? Upper posterior fundus of the uterus लाउने। ल कुरो बुझ्दै हुनुहुन्छ?
Yes sir.
लेख्नु है, यसरी बुझ्नु पर्यो। सुरुमा बच्चा इम्प्लान्टेसन हुने भनेकै अप्पर पोस्टेरियर फन्डसमा हो, अनि जहाँ बच्चा इम्प्लान्टेसन हुन्छ त्यहाँनिर नै प्लासेन्टा डेभलप हुन्छ क्या। त्यही भएर हजुरहरूलाई सोध्छ देखाएको मध्ये प्लासेन्टाको नर्मल पोजिसन के हो भन्ने सोध्न सक्छ। सी र डी नम्बरको अप्सन यही हुन्छ। तपाईँको चाहिँ नि अर्को अप्सनमा body of the uterine cavity, none of the above दियो भने के लाउनुहुन्छ? Upper posterior fundus of the uterus. यति दिमागमा लाउनु, जहाँनिर बच्चा इम्प्लान्टेसन हुन्छ त्यहाँनिरै प्लासेन्टाको पनि विकास हुन्छ, तर त्यो ठाउँ भनेकै प्लासेन्टाको लागि नर्मल पोजिसन रहेको छ।
यहाँबाट तिनवटा कुरा बुझियो होइन त एउटा प्रश्नबाट। फर्टिलाइजेसनको त तपाईँहरू सबैले थाहा छ, यो जहिले सोधिरहने प्रश्न, फेलोपियन ट्युबको एम्पुलामा। अब अर्को कुरातिर जाउँ हामी। यो प्रश्न चाहिँ प्राय छुटाउँदै छुटाउँदैन कि आयोगले तपाईँको चाहिँ हरेक साललाई सोधिरहन्छ होइन। इम्प्लान्टेसन अकर्स आफ्टर, ल भन्नु त अब फर्टिलाइजेसन के हुन्छ यसको उत्तर? कति दिन फर्टिलाइजेसन भएको कति दिन पछाडि चाहिँ तपाईँको इम्प्लान्टेसन चाहिँ हुन्छ भन्न खोजेको? नर्मल इम्प्लान्टेसन साइट त बुझ्नुभयो, अप्पर पोस्टेरियर फन्डस होइन। नर्मल फर्टिलाइजेसनको साइज पनि बुझ्नुभयो, एम्पुला होइन। अब इम्प्लान्टेसन कहिले अन्त्य हुन्छ पनि बुझ्नुभयो, 11 दिनमा भनेर होइन। अब इम्प्लान्टेसन चाहिँ फर्टिलाइजेसनको कति दिन पछाडि चाहिँ तपाईँको चाहिँ नि सुरु हुन्छ भनेको भन्नुहोस् त। 6 दिन भन्नु पर्यो। के भन्नु पर्यो? 6 डे भन्नु पर्यो। कुन स्टेज हुन्छ यति बेला भन्दा ब्लास्टोसाइट स्टेज भन्नु पर्यो क्या। ब्लास्टोसाइट्स भनेको चाहिँ मल्टिपल सेल स्टेज भनेर बुझिदिनु पर्छ। यो कुरा अलिकति बुझ्नु ल। ब्लास्टोसाइट्स भनेको एकदम मल्टिपल सेल स्टेज भनेर बुझ्ने। खासमा के हुन्छ भने मेल र फिमेल तपाईँको स्पर्म र ओभम भनेको चाहिँ 23 23 हुन्छ होइन। अनि त्यो तपाईँको सिङ्गल सेल बन्छ भनेको जाइगोट बन्छ, त्यो चाहिँ 0 आवरमै बन्छ क्या होइन। अनि त्यो 2 सेल स्टेजमा जान्छ 30 घन्टातिर। त्यो 2 सेल स्टेज भनेको चाहिँ ब्लास्टोमियर हो। अनि फेरि अब 40 देखि 50 घन्टाभित्रमा चाहिँ त्यो 4th sale स्टेजमा जान्छ, सेल डिभिजन हुँदै जान्छ क्या। अनि तपाईँको 2 देखि 3 दिन अथवा 72 घन्टाभित्रमा चाहिँ 12 सेल स्टेजमा जान्छ क्या। फेलोपियन ट्युबको अन्तिम भागमा इन्टरस्टिसियल पार्टमा पुग्छ लगभग। अनि सकियो। अब 2 देखि 3 दिनसम्ममा चाहिँ तपाईँको के हुन्छ, फेलोपियन ट्युबमै रहन्छ। अब तपाईँको चाहिँ नि 3 दिन पछाडि चाहिँ त्यो युटेराइन क्याभिटीमा प्रवेश गर्छ के, जाइगोट है फेरि होइन। जाइगोटले लगभग 72 घन्टा अथवा 3 दिन चाहिँ फेलोपियन ट्युबमा समय बिताउँछ क्या उसले। अनि तपाईँको चौथो दिनमा 96 घन्टामा चाहिँ ऊ चाहिँ 16 सेल स्टेज भएर चाहिँ मोरुला स्टेज भएर चाहिँ युटेराइन क्याभिटीमा जान्छ होइन। अनि पाँचौँ दिनमा चाहिँ त्यो ब्लास्टोसाइट्स बन्छ क्या। पाँचौँ दिनमा के बन्छ अरे, ब्लास्टोसाइट्स बन्छ। मल्टिपल सेल स्टेज हो त्यो चाहिँ, यति सेल स्टेज भन्दैन, 200 भन्दा बढी पनि हुनसक्छ होइन। अनि त्यो इम्प्लान्टेसन हुन थाल्छ क्या। तपाईँको चाहिँ नि ठ्याक्कै 6 दिनबाट सुरु हुन्छ, 11 दिनमा बनिसक्छ क्या। त्यही भएर इम्प्लान्टेसन चाहिँ फर्टिलाइजेसनको अथवा जाइगोट भएको तपाईँको 0 आवरबाट चाहिँ कति दिनमा चाहिँ सुरु हुन्छ भन्दाखेरि चाहिँ 6 दिन भन्नु पर्यो। कति दिनमा बनिसक्छ भन्दाखेरि चाहिँ 11 दिन भन्नु पर्यो। कुन स्टेजबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ ब्लास्टोसाइट स्टेज भन्नुपर्छ। कुरो बुझ्नुभयो? बुझ्नुभयो होला होइन। अहिले यस्तो प्रश्नहरू आउँदै गर्छ, अलिकति मिलाउने प्रयास गर्दै गर्नु होला। ल, fusion of sperm and ovum. ल, यो त यसको बारेमा त के तपाईँहरूलाई म भन्नु है, फेरि सोध्ने नै यस्तै हो क्या। आयोगले चाहिँ तपाईँको चाहिँ नि 90% चाहिँ यस्तै प्रश्न सोध्छ होइन। अनि यस्तो प्रश्न हामीले ख्याल गर्दैनौँ अनि झ्यापझुप बिगार्न सक्छौँ क्या फेरि। त्यही भएर अलिकति हेर्दै जाउँ अन्य कुराहरू होइन। फर्टिलाइजेसन, निडेसन, ठिक छ। ल, यसको एन्सर के हुन्छ भन्नु त, सबैलाई थाहा छ होइन त। स्पर्म र ओभम चाहिँ तपाईँको चाहिँ नि फ्युज भएर जाइगोट बन्छ अरे क्या, सिङ्गल सेल तपाईँको चाहिँ नि बन्छ अरे। कति घन्टामा बन्छ भने मैले यो 0 घन्टामा है, सिङ्गल सेल चाहिँ 0 आवरमा बन्छ भनेर बुझिदिनुपर्छ। ल, यो भनेको के हो त भन्दाखेरि चाहिँ फर्टिलाइजेसन भनेर बुझिदिनु पर्यो होइन। जस्तै अब ओभुलेसन भनेको चाहिँ के भने मैले अघि भन्नु त, what is ovulation? एकदमै म्याच्योर ओभम चाहिँ ओभेरीबाट ग्राफियन फोलिकल्सहरूबाट निष्कासन हुनु भनेर बुझिदिनु पर्यो। तर ओभम विकास हुनु भनेको चाहिँ के हो? उजेनेसिस भनेर बुझिदिनु पर्यो, होइन? अनि निडेसन भनेको के हो? What is nidation? थाहा छ तपाईँहरूलाई यो भनेको के हो?
Implantation.
Implantation भन्नु पर्यो। यसको परिभाषा तपाईँले कसरी दिनुहुन्छ? एक्जाममा सोध्दैला what is implantation भनेर के भन्नुहुन्छ, कसरी लेख्नुहुन्छ?
Process of implant nidation of fertilized ovum in the endometrium.
Nidation भन्दा नि एट्याचमेन्ट भनिदिनु न, होइन? एट्याचमेन्ट भन्दा अझै राम्रो, attachment of the fertilized ovum to the uterine wall भन्नु, अथवा बिहान पढेको डेसिडुआ लाइनिङ 6 mm को बाक्लो लेयर भनेको थिएँ नि मैले तपाईँको चाहिँ नि इन्डोमेट्रियम भनेर हो। त्यो इन्डोमेट्रियममा डेसिडुआमा चाहिँ फर्टिलाइज्ड ओभम चाहिँ टाँसिनु, एट्याचमेन्ट भनेरको चाहिँ इम्प्लान्टेसन हो। ग्यामेटोजेनेसिस भनेको के हो? स्पर्म र ओभम बन्ने प्रक्रिया। यहाँ हजुरलाई फ्युजनको साटामा चाहिँ formation of sperm and ovum भनेको हजुरहरूले के लाउनु पर्थ्यो? ग्यामेटोजेनेसिस लाउनु पर्थ्यो है। ओभुलेसन भनेको mature
Fusion of male and female gametes.
होइन ल, ओभुलेसन भनेको चाहिँ म्याच्योर एवं रिलिज हुनु, होइन? फर्टिलाइजेसन भनेको स्पर्म र ओभम फ्युज भएर सिङ्गल सेल जाइगोट बन्नु। इम्प्लान्टेसन भनेको चाहिँ डेसिडुआ एन्डोमेट्रियममा चाहिँ के हुनु त? फर्टिलाइज्ड ओभम चाहिँ एट्याच्ड हुनु, टाँसिनु, होइन? अनि ग्यामेटोजेनेसिस भनेको चाहिँ स्पर्म र ओभम बन्ने प्रक्रिया, ग्यामेट्सहरू बन्ने प्रक्रिया ग्यामेटोजेनेसिस। जेनेसिस भनेको त फर्मेसन हो नि त। ल ठिक छ। अलिकति अब अलिकति नयाँ शब्द फेरि सजिलो त्यसरी पढाउन, किनभने कहिले नसुनेको नसुनेको मात्र पढेर त एक्जाममा त्यस्तो मात्र सोध्दैन नि त। त्यही भएर अब सोध्ने कुराहरू अलिकति अलिकति हार्ड कुराहरू भनिगएँ मैले, होइन? स्टाफ नर्सको क्वेसन पनि भ्याट्टै एचएलआई हालिदियो। कहिलेकाहीँ कस्तो हुन्छ भने लोकसेवाको मान्छेले फेल गराउनु छ भने पनि तपाईँलाई त्यस्तो प्रश्न हाल्छ क्या, होइन? जस्तै अब यो कानुनतिर प्रश्न बनाउने चाहिँ यदि प्रशासनको छ भने त्यसले फेल बनाउने शैलीले नै प्रश्न हालेको हुन्छ दुई चारवटा चाहिँ, त्यसरी बुझिदिनु पऱ्यो क्या। त्यही भएर कहिलेकाहीँ स्टाफ नर्सको प्रश्न तपाईँलाई झ्याप्पै सोधेको खण्डमा पनि मिलाउनुहोस् भनेको छ, अलिकति ध्यान दिएर सुन्नु, सजिलै मात्र आएर ए क्लास नलिँदा नै हुने रहेछ भन्ने शैलीमा चाहिँ नलिनु। ल, human body develops from a single cell है, human body develops from a single cell called as है, के हो त यो भन्नुपर्छ?
Zygote.
एकदमै होइन, जाइगोट है। ल, मोरुला अघि मैले कति सेल स्टेज भने तपाईँहरूलाई, कसरी ध्यान दिएर सुन्नु भएको छ?
12 सेल।
मोरुला जाइगोट त तपाईँको चाहिँ नि सिङ्गल सेल भनेको वान सेल भइगयो, ठिक छ, जाइगोट त वान सेल नै हो। यता मोरुला चाहिँ मैले भन्न खोजेको
16।
ए, 16 सेल।
हो, भेरी गुड, 16 सेल स्टेज भनेको थिएँ। र सुरुमै हाम्रो फ्यालोपियन ट्युबलाई बाई बाई गरेर युटेराइन क्याभिटीमा पहिलो पटक प्रवेश हुने पनि कुन हो त? मोरुला नै हो नि त, होइन? ल ठिक छ। कति घन्टामा पुग्छ यो युटेराइन क्याभिटीमा? कति दिनमा?
3 डेजमा, 3 डेजमा होइन?
3 डेजमा त तपाईँको 72 घन्टा 3 दिनसम्ममा त जाइगोटले त फ्यालोपियन ट्युबमै बसोबास गर्छ, ठ्याक्कै चौथो दिन भनौँ न। ल बुझ्नुभयो कति दिन अरे? ठ्याक्कै चौथो दिन भनेर बुझिदिनु भयो। सुन्नु है, नेपालीमा मैले एउटा ट्रान्सलेट गर्न खोजेको, एउटा कोष कुन हो देखाएको मध्ये कुन चाहिँ यस्तो कोष हो जसबाट पुरै मानव शरीरको निर्माण हुने गर्दछ भनेर शुक्रकीट, डिम्ब, होइन, अनि मोरुला, अनि तपाईँको चाहिँ नि जाइगोट भन्यो भने के लगाउनुहुन्छ नेपाली भाषामा? जाइगोटै लगाउनु पर्यो, होइन? ल त्यही भएर अलिक ब्रोड भएरै पढाउँ न, नेपाली इङ्ग्लिस बुझिहाल्नु पर्यो, सजिलो सजिलै छ नि, होइन? अब फेरि एउटा परिभाषा तरिकाको प्रश्न गरौँ ल, लेख्दै हुनुहुन्छ?
Yes, sir.
A physiological change that occurs in sperm, सुन्नु है ध्यान दिएर, by which यो बिहान क्लास लिनेहरूले चाहिँ मिलाउनुहुन्छ कि झटारो हानेर? It is able to penetrate, it is able to penetrate the ovum for fertilization called भनेको छ। हेर्नु त, प्रश्न बुझाइदिन्छु ल मजाले, अनि तपाईँहरू आफै ट्राई गर्नुहोस्। A physiological change that occurs in the sperm by which it is able to penetrate the ovum for fertilization is called भन्यो, होइन? स्पर्म हेर्नु त, स्पर्म अथवा शुक्रकीटमा हुने एउटा फिजियोलोजिकल चेन्ज, होइन, जुन चेन्जले गर्दाखेरि चाहिँ के भन्नु त ओभमलाई चाहिँ पेनिट्रेट गर्नको लागि चाहिँ सक्षम हुन्छ भने यसलाई के भनिन्छ भनेको छ क्या, होइन त? ए नम्बरमा स्पर्मेटोजेनेसिस, बी नम्बरमा स्पर्मियोजेनेसिस, ठिक छ, सी नम्बरमा चाहिँ फर्टिलाइजेसन, ठिक छ, डी नम्बरमा चाहिँ क्यापासिटेसन। ल भन्नु त, स्पर्ममा एउटा हुने फिजियोलोजिकल चेन्ज जुन चेन्जले गर्दाखेरि चाहिँ ओभमलाई पेनिट्रेट गर्नको लागि एकदम के हुन्छ त सक्षम हुन्छ, त्यो चेन्जले सक्षम गराइदिन्छ अरे क्या। सो के हो त्यसलाई के भनिन्छ त? देखाएको मध्ये कुन होला त? एलिमिनेसन विधिबाट जानु न, बिहान पनि पढाएको थिएँ। अस्मिता बहिनीले बी भन्नुभयो। ल हेरौँ फेरि बुझाउँ, शब्दहरू बुझाउँ। ल हेर्नु है त यहाँ के भन्नु। A physiological change that occurs in sperm, शुक्रकीटमा हुने एक खालको फिजियोलोजिकल चेन्ज बाई which, जुन चेन्जले गर्दा it is भनेको स्पर्म, स्पर्मले it is able to भनेको स्पर्मले चाहिँ के गर्न सक्छ त ओभमलाई पेनिट्रेट गर्न सक्षम हुन्छ भने त्यस्तो चेन्ज, त्यस्तो परिवर्तनलाई देखाएको मध्ये के भनिन्छ भनेको छ। अब तपाईँले ट्राई गर्नु भयो, स्वस्तिक भाइले नेपालीमा पठाउनु भयो, त्यो कुन के भन्न खोज्नुभयो?
डी।
डी, एकदमै एलिमिनेसनको विधिबाट जाने।
डी हो सर, डी। हजुर।
भेरी गुड, भेरी गुड। ल एलिमिनेसनको विधिबाट जाने हो भने फर्टिलाइजेसन हुन्छ? हुँदैन। चेन्ज, फर्टिलाइजेसन भनेको चेन्ज हो त? होइन नि। स्पर्मेटोजेनेसिस पनि होइन, मैले त्यत्रो भने स्पर्म बन्ने प्रक्रिया होइन। अब लास्टमा सफिक्स जेनेसिस भएको होइन भने बी नम्बरको पनि होला त? पक्कै होइन। हुने भए त के चाहिँ क्यापासिटेसन। र यसो बुझ्नु त क्यापासिटी हाई हुनु भनेको पेनिट्रेट गर्नु हो कि होइन? हो नि त। त्यही भएर यसरी अनुमानित पनि गर्न सिकाउन होइन, परिभाषा त म बुझाइहाल्छु, अलिकति एक्टिभ चाहिँ हौँ न भन्ने कुरा मात्र हो ल। त्यही भएर बुझौँ के बुझ्नुपर्छ भने अब यो कहाँ हुन्छ भन्ने कुरा बुझाउँछु होइन। क्यापेसिटेसन भनेको चाहिँ तपाईँको स्पर्म चाहिँ इजाकुलेट हुन्छ, इजाकुलेसन भएपछि फिमेलको जेनेटल ट्र्याकमा जान्छ क्या, तब स्पर्मको क्यापेसिटेसन सुरु हुन्छ क्या। खासमा भन्ने हो भने चाहिँ तपाईँको चाहिँ नि जब स्पर्म इजाकुलेट भएर फिमेलको जेनेटल ट्र्याकमा प्रवेश गर्छ अनि मात्र त्यो स्पर्मको क्यापेसिटेसन चाहिँ स्टार्ट हुन्छ। जति चाँडो ऊ प्रवेश गर्छ त्यति उसको क्यापासिटी हाई हुन्छ क्या डिम्बलाई पेनिट्रेट गर्नको लागि। खासमा भन्ने हो भने क्यापेसिटेसन चाहिँ फिमेलको जेनेटल ट्र्याकमा हुन्छ, स्पेसली जेनेटल ट्र्याकको पनि धेरै जसो फ्यालोपियन ट्युबमा हुन्छ भनेर बुझिदिनुपर्छ है। फ्यालोपियन ट्युब नदिएको खण्डमा चाहिँ हजुरहरूले फिमेल जेनेटल ट्र्याक रोज्नु होला, कुरो बुझ्नुभयो? त्यही भएर यति बुझ्नुहोस्, क्यापेसिटेसन भनेको स्पर्म इजाकुलेट भएपछि जब फिमेलको जेनेरल ट्र्याकमा प्रवेश गर्छ त्यस पछाडि स्पर्मको के हुन्छ त पेनिट्रेट गर्ने क्यापासिटी बढ्छ। जति चाँडो तपाईँको चाहिँ नि स्पर्म छिटो प्रवेश गर्छ त्यति उसको क्यापासिटी चाहिँ ओभमलाई पेनिट्रेट गर्ने हाई हुन्छ। त्यसैले हामीले के भन्छौँ क्यापासिटेसन। बुझ्नुभयो सबैजनाले? बुझ्नुभयो होइन? ल अब यसबाट अर्को प्रश्न गरौँ एक खालको। यो प्रश्न मिलाउनु है तपाईँहरूले, सबैजनाले मिलाउनु। के होला भन्नु त?
ट्राई गर्नु त मेसेजमा। क्यापासिटेसन अफ the sperm चाहिँ देखाएको मध्ये कुन अङ्गमा हुन्छ त? अस्मिता बहिनी उहाँले एन्सर भन्नुभयो। ल सुन्नु, क्यापासिटेसनको अर्थ त बुझ्नुभयो होइन? अब यसले के हो भने हजुरहरूले धेरैजनाले चाहिँ सी लगाउनु भयो, फिमेल जेनिटल ट्र्याक्ट। मैले के भने होइन, खासमा भन्ने हो भने चाहिँ क्यापासिटेसन फिमेलको जेनिटल ट्र्याक्टमा हुन्छ, तर स्पेसल्ली चाहिँ फ्यालोपियन ट्युबमा हुन्छ भनेपछि फ्यालोपियन ट्युबको अर्को नाम त ओभिडक्ट होइन र? हो नि त। त्यही भएर हजुरले ओभिडक्ट लगाउनुपर्छ ल, किनभने फ्यालोपियन ट्युबको अर्को नाम ओभिडक्ट हो। धेरै नामहरू छ, ठिक छ। हजुरहरूलाई फ्यालोपियन ट्युबको धेरै नामहरू म लेखाउँछु यहाँ। ओभिडक्ट भने पनि, फ्यालोपियन ट्युब भने पनि, ठिक छ, तपाईँको चाहिँ नि यसलाई युटेराइन ट्युब भने पनि होइन। अर्को चाहिँ सेल्फिन्जेस भन्छ क्या, के भन्छ अरे? सेल्फिन्जेस। सेल्फिन्जेस भने पनि यो एउटै हो र यसको एन्सर चाहिँ के हुन्छ त? यही चाहिँ हुन जान्छ भनेर बुझ्नुपर्छ है। ठिक छ अस्मिता बहिनी। ल यति चाहिँ हजुरहरूले बुझ्नु, क्यापासिटेसनको अर्थ बुझ्नुभयो र यो कहाँ हुन्छ भन्ने बित्तिकै फेलोपियन ट्युब, किनभने हाम्रो तपाईँको चाहिँ फर्टिलाइजेसन कहाँ हुन्छ त? फेलोपियन ट्युबमै हुने हो नि त, एउटा specific part. Even ectopic pregnancy हुने भनेको पनि फेलोपियन ट्युबकै पार्टमै त हो नि त। त्यही भएर बुझ्नु होइन, क्यापासिटेसन भनेको चाहिँ स्पर्म चाहिँ इजाकुलेट हुने बित्तिकै तपाईँको फिमेल जेनिटल ट्र्याकमा जान्छ होइन, अनि उसको क्यापासिटेसन स्टार्ट हुन्छ। खासमा भन्ने हो भने चाहिँ फेलोपियन ट्युबमा हुने हो, तर यो नदिएको छ भने फिमेल जेनिटल ट्र्याक्ट भनेर बुझिदिन पर्छ है त। होप तपाईँहरूले बुझ्नुभयो होला। ल अब अर्को, which of the following stage है, which of the following stage of embryogenesis भनौँ न, स्ट्यान्ड मजाले embryogenesis enters to the uterine cavity. ल ए नम्बरमा चाहिँ जाइगोट होइन, बी नम्बरमा चाहिँ ब्लास्टोमियर, सी नम्बरमा चाहिँ ब्लास्टोसिस्ट है, अनि डी नम्बरमा चाहिँ मोरुला। मरुला कि बाँचौला? बाँचौला भनेको ब्लास्टोसिस्ट, मरौला भनेको मोरुला। भन्नु त एम्ब्रायोजेनेसिसको देखाएको मध्ये कुन चाहिँ स्टेज चाहिँ तपाईँको चाहिँ युटेराइन क्याभिटीमा चाहिँ प्रवेश गर्छ भनेर भन्यो। ट्राई गर्नु त, ट्राई गर्नुहोस् है, ट्राई गर्नुहोस्, केही जाँदैन ट्राई गर्दाखेरि उत्तर भन्नुहोस्, मिस्टेक नगरिकन कहाँ जानिन्छ त। जाइगोट भन्ने बित्तिकै सिङ्गल सेल स्टेज भयो। खासमा जाइगोट नै घुमफिर घुमफिर गर्ने हो कि, जाइगोटले नै समय बिताउने हो होइन। जाइगोट त फर्टिलाइज्ड ओभम नै हो नि त एक खालको होइन र। ओभम मात्र भनेको चाहिँ केही पनि होइन, फर्टिलाइज्ड ओभम भनेको चाहिँ के हो? जाइगोट हो, सिङ्गल सेल हो। कि के भन्नु चाहनुहुन्छ तपाईँले यसलाई कसरी डिफाइन गर्नुहुन्छ जाइगोटलाई होइन त? जाइगोट भनेको त फर्टिलाइज्ड ओभम हो नि त। जस्तै तपाईँको चाहिँ नि यो स्पर्म भयो होइन, यो ओभम भयो, यसमा कति कति हुन्छ भन्नु त? यिनीहरू त सेक्स सेलहरू हुन् नि त, रिप्रोडक्टिभ सेल्सहरू हुन् होइन। यसमा 23 हुन्छ, यसमा 23 हुन्छ, अनि यो दुईटा मिलेर चाहिँ 46 जाइगोट बनेको हो कि होइन? होइन, यो त एकैछिनमा हुने हो, यो 0 आवर्समा हुन्छ सिङ्गल सेल स्टेज होइन। त्यही भएर यो त भएन, यो त कहाँ अनि तपाईँको चाहिँ नि युटेराइनमा गएर हुने त होइन, एलिमिनेट गरिदिने। अब ब्लास्टोमियर भन्ने बित्तिकै के बुझ्नुपर्छ? जाइगोट चाहिँ मल्टिप्लाइड हुन्छ, यसो भनेको फर्टिलाइज्ड ओभम पहिला मल्टिप्लाइड भएर अनि ब्लास्टोमियरमा चेन्ज हुन्छ क्या। यसलाई हामीले 2 सेल स्टेज भनेर भन्छौँ। लगभग तपाईँको जाइगोट बनेको 30 घन्टामा चाहिँ मल्टिप्लाइड भएर ब्लास्टोमियर अर्थात् 2 सेल स्टेजमा जान्छ। कुरो बुझ्नुभयो? अनि पछि भन्नाले पनि तपाईँको चाहिँ नि ब्लास्टोसाइट्स चाहिँ लगभग 5 दिनतिर भनौँ न पछितिर चाहिँ के हुन्छ त ब्लास्टोसाइट्स मल्टिपल सेल स्टेजमा जान्छ होइन। त्योभन्दा अगाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जाइगोटले चाहिँ होइन अथवा फर्टिलाइज्ड ओभमले चाहिँ ठ्याक्क तपाईँको चाहिँ नि चौथो दिनमा 16 सेल स्टेजको रूप लिएर चाहिँ युटेराइन क्याभिटीमा अथवा एन्डोमेट्रियममा अथवा डेसुडामा चाहिँ प्रवेश गर्छ क्या। त्यही भएर यसको एन्सर चाहिँ मोरुला हुन्छ। जस्तै एउटा सामान्य उदाहरण लिउँ, जस्तै अहिले पाकिस्तान र इन्डियामा केही झडप भइरहेको थियो होइन। अब पाकिस्तान र यता इन्डियाको दुवै सोल्जर्सहरूले के धारणा राखे भन्दाखेरि बाँचौला कि मरौला, बाँचौला कि मरौला भनेर त्यसरी स्मरण गर्नु। बाँचौला भनेको ब्लास्टोसाइट्स होइन, मरौला भनेको मोरुला भनिदिनु पर्यो। यस एक खालको त्यसरी बुझ्नु होइन, अथवा ब्लास्टोसाइट्स भने पनि नबुझ्नु, ब्लास्टोमियर है। तपाईँको चाहिँ नि के भयो यो दीर्घायु राख्नको लागि है, पाकिस्तान अनि इन्डिया होइन सोल्जर्सहरू छन्, के भने अरे बाँचौला कि मरौला भने। अब पाकिस्तानको लागि यो युटेरस भयो होइन, तपाईँको चाहिँ नि यो चाहिँ के भयो त फेलोपियन ट्युब भयो होइन। इन्डियाको लागि चाहिँ उसको भाग चाहिँ फेलोपियन ट्युब भयो, यता चाहिँ युटेरस भयो। अब यदि इन्डिया तपाईँको चाहिँ नि बाँच्यो भने मानिलियो ऊ फेलोपियन ट्युबमै रह्यो होइन, ऊ बाँचेन भने ऊ मऱ्यो क्या, मरुला स्टेज युटेराइन क्याभिटीमा गयो, त्यसरी बुझिदिनुपर्छ बाँचौला कि मरौला। त्यही भएर मऱ्यो भने चाहिँ युटेराइन क्याभिटीमा जान्छ भनेर बुझ्नु क्या। त्यही भएर सुरुमा के बुझ्ने, एम्ब्रायोजेनेसिसको चाहिँ मोरुला स्टेज अर्थात् 16 सेल स्टेज चाहिँ कहाँ प्रवेश गर्छ त चौथो दिन अर्थात् 96 घन्टामा चाहिँ युटेराइन क्याभिटी भने पनि एन्डोमेट्रियम भने पनि होइन तपाईँको चाहिँ नि युटेरस भने पनि त्यहाँ चाहिँ प्रवेश गर्छ भनेर बुझ्नुपर्छ। अहिलेको माहौलमा मैले कस्तो उदाहरण दिएँ जे होस् बुझ्नु होला, कुरो बुझ्नुभयो? बुझ्नुभयो होइन? ल अब अर्कोतिर जाउँ। अर्को प्रश्नमा के छ त भन्दाखेरि चाहिँ जस्तै मोरुला भनेर अब तपाईँले सोध्यो भने भन्न सक्नुहुन्छ नि होइन। मोरुला कुन सेल स्टेज अरे? 16 सेल स्टेज होइन। ब्लास्टोमियर कति सेल स्टेज अरे? 2 सेल स्टेज होइन। तपाईँको चाहिँ नि यो 4 सेल स्टेज भनेको के हो? 4 सेल स्टेजको त्यस्तो नामाकरण छैन है। अनि अर्को भनेको मल्टिपल सेल स्टेजलाई हामीले के भन्यौँ? ब्लास्टोसाइट भनेर भन्यौँ। जाइगोटले तपाईँको चाहिँ नि फेलोपियन ट्युबमा कति समय बिताउँछ? 3 दिन 72 घन्टा बिताउँछ। त्यसरी बुझिदिनुपर्छ है। ल अहिलेसम्म चाहिँ यति पढ्नुभयो। अब हामी अर्कोमा जाउँ। अर्को केमा जाउँ भन्दाखेरि ल अर्को चाहिँ केमा जाउँ त भन्दाखेरि यहाँ प्रश्न पल्टाउँछु म। चुज the, फेरि करेक्ट सिक्वेन्समै जाउँ, करेक्ट सिक्वेन्स अफ एम्ब्रायोजेनेसिस होइन। अब त बुझ्नुभयो होला नि त, यत्रो फ्लोचार्ट भने होइन, यत्रो फ्लोचार्ट भनेपछि त यो चाहिँ एकजनालाई म सोध्छु, ए त्यो उहाँले आफै भन्नु पर्यो ल। जाइगोट, ब्लास्टोमियर, ब्लास्टोसाइट्स होइन, zygote, morula, blastocytes, blastomere, zygote, blastocyte, blastomere, अनि मोरुला। त्यसै गरी जाइगोट, मोरुला, ब्लास्टोमियर, ब्लास्टोसाइट। यसको सिक्वेन्स भन्नु, यो एम्ब्रायोजेनेसिस है होइन। ल हामी पढ्दैछौँ यस्तै कुराहरू चाहिँ। लु मलाई भन्नु त, मैले त्यत्रो भने अहिले भर्खर तपाईँहरूलाई होइन, सिङ्गल सेल भनेको जाइगोट, यो त मिलाउनै भइहाल्यो सबै जाइगोट। जाइगोटबाट चाहिँ तपाईँको टु सेल स्टेज अथवा ब्लास्टोमियर बन्छ भने होइन त, ब्लास्टोमियर बन्छ। बाँचौला कि मरौला भनेको होइन, कसरी सुरुमै मरौला भयो त होइन। त्यही भएर पहिला बाँच्छौँ क्या हामी, बाँच्यौँ भने हामी आफ्नै ठाउँमा हुन्छौँ भनेको फ्यालोपियन ट्युबमै हुन्छौँ। मरेपछि अनि हामी बाहिर युटेराइन क्याभिटीमा जान्छौँ अनि टाँसिन्छौँ क्या, अनि मल्टिपल सेल स्टेजमा जान्छौँ। यसरी नै बुझ्नु न, जिरो सेल स्टेज अथवा वान सेल स्टेज। लु वान सेल स्टेज तपाईँको चाहिँ नि ब्लास्टोमियर भनेको टु सेल स्टेज, मोरुला भन्ने बित्तिकै चाहिँ 16 सेल स्टेज, ब्लास्टोसाइट भनेको 200 भन्दा बढी सेल स्टेज। त्यसरी बुझौँ न। अब तपाईँले त सुरुमै जाइगोट आयो, वान सेल स्टेजबाट डाइरेक्ट 16 सेल स्टेज, टु सेल त यता आयो नि त। त्यही भएर बुझ्नुहोस्, पहिला सिङ्गल सेट बन्यो, जाइगोट बन्यो, जाइगोट पछि टु सेल स्टेज अथवा ब्लास्टोमियर बन्यो, बाँचौला, अनि बाँचिएन भने मरौला, मोरुला बन्यो 16 सेल स्टेज, अनि अन्तिममा मल्टिपल सेल स्टेज बन्यो, त्यो चाहिँ ब्लास्टोसाइट है त। यसरी बुझ्नु है। अब चाहिँ बुझेको बुझेन हाम्रो अविनाश भाइले यहाँ फिडब्याक देऊ त, मैले अहिले भनेको कुरा। ल ठिक छ, बुझ्नुभयो होला है। त्यसरी हेरौँ ल, एकदमै सजिलो छ। यो मोरुला भनेको एकदम प्लेन बल्ब जस्तो हुन्छ क्या, भर्खर काँडा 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 आएको हुन्छ, थोरै थोरै भिलाइहरू आएको हुन्छ, अनि ब्लास्टोसाइडमा चाहिँ पुरै तपाईँको चाहिँ नि भिलाइहरू हुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अप्पर पोस्टेरियर फन्डसमा चाहिँ एट्याच गर्नको लागि हेल्प गर्छ क्या। त्यो भएर बुझ्नु पर्यो, अन्तिममा ब्लास्टोसाइट्स, सुरुमा जाइगोट, त्यसरी एलिमिनेट गर्दै जानु। यो अलिकति यस्तै कुराहरू नै सोध्ने हो, यो रिटर्नमा सोध्दैन। रिटर्नमा सोध्ने भनेको बिहान मैले पढाएँ नि स्पर्मेटोजेनेसिस, त्यस्तोहरू सोध्न सक्छ क्या रिटर्नमा चाहिँ। यो सबै एमसीक्यू बेसिसमा हो, बुझ्दै हुनुहुन्छ होला। आनन्दले बिस्तारै ढिलो पढाएको त्यही त्यो अलिकति बुझे जस्तो गर्नु ल। अब इम्प्लान्टेसनमा जाउँ ल। इम्प्लान्टेसन्स अकर, अन्तिममा फेरि अलिकति सर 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 भन्न सक्नु पऱ्यो है तपाईँहरूले। इम्प्लान्टेसन अकर्स एट भनेर डिटेल चाहिँदैन, त्यही पनि अब तपाईँलाई कति स्टेजेसमा हुन्छ भनेर कहिलेकाहीँ सोध्यो भने त झटारो हान्नुपर्ने अवस्था आउन सक्छ। कति स्टेज पढिएको छैन होइन, त्यो अवस्था सिर्जना नहोस् भन्नको निमित्त नर्सिङलाई चाहिने कुरा पनि तपाईँहरूलाई बताएँ, सुनिदिनु ध्यान दिएर। ल यसलाई गेस गर्नु त, इम्प्लान्टेसन चाहिँ कतिवटा स्टेजमा समापन हुन्छ अथवा इम्प्लान्टेसनको कतिवटा स्टेज छ भने पनि अथवा कतिवटा चरणमा इम्प्लान्टेसन हुन्छ भन्नु सबै एउटै हो। ट्राई गर्नु त। कहिलेकाहीँ यो स्टेजेसलाई चाहिँ सिक्वेन्समा पनि सोध्छ क्या। मैले स्टाफ नर्सहरूको प्रश्न हेर्दाखेरि चाहिँ इम्प्लान्टेसनको स्टेजेसलाई चाहिँ सिक्वेन्समा सोध्छ क्या। हामीले रोजर्स मोडलमा पढ्यौँ नि, तपाईँलाई म त्यो सिक्वेन्स चाहिँ भन्दा पनि कतिवटा स्टेजमा हुने रहेछ भनेर के थाहा हामीलाई सोध्न सक्छ नि त, त्यही भएर राखेको। भेरी गुड राजा बाबु, राजतन्त्र भर्खर फर्किनु भयो नि त, ढिलो फर्किनु भयो। राजतन्त्र त सुरुमै फर्किनु पर्ने। चारवटा स्टेजेस के के होला भन्नु त? एपोजिसन भन्छ सुरुमा है, त्यस पछाडि चाहिँ एडिसन भन्छ, थोरै टाँसिन्छ, त्यस पछाडि पेनिट्रेट गर्छ है, अनि लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मजाले इन्भेसन गर्छ कि टाँसिएर बस्छ। ल यो बुझ्नु है तपाईँहरू है। चारवटा स्टेजेस चाहिँ इम्प्लान्टेसनको यो। अब तपाईँहरूलाई चाहिँ यस्तो सोध्दैन, यो त यो लम्बाइ चौडाइको कुरा भइगयो हेर्नु, यो यस्तो त सोध्दैन। तर पनि तपाईँहरूलाई कतिवटा इम्प्लान्टेसन चाहिँ कतिवटा स्टेजेसमा समापन हुन्छ भनेर त सोध्न सक्ला नि त। यो त तपाईँको चाहिँ नि हामीले फिक्स लिन सक्दैनौँ। इम्प्लान्टेसन त फेरि साह्रै महत्त्वपूर्ण कुरा हो।
होइन? स्मरण गर्नु है, इम्प्लान्टेसन भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो, ठिक छ। त्यही भएर ब्लास्टोसाइट्सबाट इम्प्लान्टेसन सुरु हुने हो खासमा भन्दाखेरि, होइन? किनभने सबै कुरा भइसकेर त मल्टिपल सेल स्टेजमा जान्छ नि त, अनि मल्टिपल सेल स्टेज भनेको ब्लास्टोसाइट हो, अनि ब्लास्टोसाइटबाटै चाहिँ इम्प्लान्टेसन चाहिँ चारवटा स्टेजबाट सुरु हुन्छ क्या। एपोजिसन, एडेसन, पेनिट्रेसन, इन्भेसन भन्छ। एपोजिसन भनेको चाहिँ तपाईँको चाहिँ नि पोजिसन फिक्स गर्ने शैलीको क्या एक खालको, होइन? अनि एडेसन भनेको ट्वास्स लाएर टाँसिनु, अनि पेनिट्रेसन भनेको चाहिँ छेड्नु, प्वाल पार्नु, अहिलेको भिलाइहरू भने नि मैले ब्लास्टोसाइटको हो। अनि इन्भेसन भनेको अनि त्यसलाई चाहिँ मजाले बस्नु क्या। त्यही भएर एउटा काँटी ठोक्नको लागि तपाईँले के गर्नुहुन्छ, पोजिसन चुज गर्नुहुन्छ नि, कहाँ चाहिँ प्वाल बनाऊ, होइन? एउटा ह्याङ्गर झुन्डाउनु छ, यो ह्याङ्गर झुन्डाउनको लागि कहाँ चाहिँ म काँटी ठोक्दा उपयुक्त हुन्छ, घरको अगाडि गऱ्यो भने त फेरि नराम्रो देखिन्छ एम्बियन्समा भनेर पहिला पोजिसन सेलेक्ट गर्नुहुन्छ। अनि त्यसलाई अब त्यत्तिकै दुलो त पार्नुहुन्न, पहिला भित्तामा टसाउनुहुन्छ, एडेसन, अनि त्यस पछाडि तपाईँ डङ्किडङ ह्यामरले हान्नुहुन्छ, पेनिट्रेसन, अनि त्यस पछाडि सदाको लागि त्यो बस्छ भनेको यो चाहिँ 9 महिनाको लागि इन्भेसन हुन्छ। कुरो बुझ्नुभयो होइन? के दुविधा छ यहाँ? यस सर नोमा जवाफ दिनु न बिचबिचमा। ल यो बुझ्नु है। अब हजुरहरूलाई यहाँबाट के चाहिँ सोध्न सक्छ भन्दा पहिलो पोजिसन के हो भन्यो भने एपोजिसन, पोजिसनै फिक्स्ड गरिदिने होइन, त्यसरी चाहिँ सोध्न सक्ला। अब त्यो स्टेजेसै त कुन सिक्वेन्स त नसोध्ला, तर पहिलो पोजिसन कुन हो भन्यो भने चाहिँ हजुरले बुझिदिनु पर्यो है। अहिले सर र भन्छु, मिसमास भयो भने सुरुदेखि सर र यो शैलीले गर्नु भनेपछि तपाईँले आज प्रश्न बनाइहाल्नुहुन्छ, त्योभन्दा बाहिर सोध्दैन पनि। At which stage implantation occurs भन्यो, ब्लास्टोमियर बोल्नु भएन भने पो थाहा हुन्छ त मलाई, उल्टो पाल्टो एन्सर भन्नुभयो भने बुझेको रहेन भन्ने हुन्छ होइन। ल डी नम्बरमा चाहिँ मोरुला। ल भन्नु त, इम्प्लान्टेसन चाहिँ कुन एम्ब्रायोजेनेसिसको स्टेजबाट चाहिँ सुरुवात हुन्छ? लु भन्नुहोस्। ब्लास्टोमियर टु सेल स्टेजबाट हुन्छ कि ओभमबाट हुन्छ कि ब्लास्टोसाइट्स भनेको चाहिँ मल्टिपल सेल स्टेजबाट हुन्छ कि 16 सेल स्टेज मोरुलाबाट हुन्छ भन्नु ल। फेरि एकजनाले चाहिँ डी भन्दै हुनुहुन्छ। इम्प्लान्टेसन चाहिँ देखाएको मध्ये एम्ब्रायोजेनेसिसको कुन स्टेजबाट के हुन्छ त सुरु हुन्छ भनेको छ। ल ठिक छ, ब्लास्टोसाइट्स भन्नु पर्यो है। के भन्नु पर्यो अरे? ब्लास्टोसाइट्स लगाउनु पर्यो। सुरुमा सुन्नु ल एकचोटि ध्यान दिएर, फेरि तपाईँले यसो म रिकल गरेर यसो गरिदिन्छु, सुन्नु। यहाँ सुरुमा चाहिँ हजुरहरूले बुझ्नु पर्यो इम्प्लान्टेसन भन्ने बित्तिकै निडेसन। जब तपाईँको चाहिँ नि ओभम परिपक्व हुन्छ, जब ओभम विकास भइसक्छ भनेको उजेनेसिस भइसक्छ, अनि त्यो के बन्छ त म्याच्योर भइसकेको ओभम निष्कासन हुन्छ, ओभुलेसन हुन्छ। महिनावारीदेखिको समयदेखि लिएर 14 दिन भनेर भन्छौँ हामीले होइन, त्यही हो नि। एलएमपीबाट ओभुलेसन 2 हप्तामै त हुन्छ नि होइन, हो। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि ओभुलेसन भइसके पछाडि के हुन्छ भन्नु त, के हुन्छ ओभुलेसन भइसके पछाडि? यहाँ के लेखेको छौँ हामीले सिक्वेन्समा? फर्टिलाइजेसन हुन्छ। अनि फर्टिलाइजेसन भएपछि अनि इम्प्लान्टेसन हुने हो क्या, हो। त्यही भएर फर्टिलाइज्ड हुनु भनेको जाइगोट बन्नु हो, सिङ्गल सेल फर्टिलाइज्ड ओभम बन्नु हो होइन, त्यो 0 आवरमा बन्छ। अनि त्यो 1 सेल स्टेज चाहिँ 30 आवरमा चाहिँ 2 सेल स्टेजमा कन्भर्ट हुन्छ, अर्थात् ब्लास्टोमियरमा कन्भर्ट हुन्छ। अनि त्यो फेरि 40 देखि 50 घन्टातिर चाहिँ 4 सेल स्टेजमा चेन्ज हुन्छ। अनि 48देखि 72 घन्टा, एउटा रोज्नु पर्दा 72 घन्टा दिनमा भन्ने हो भने चाहिँ त्यो 4 सेल स्टेज चाहिँ 2देखि 3 दिनमा चाहिँ 12 सेल स्टेजमा जान्छ। भन्नुको मतलब फेलोपियन ट्युबको चाहिँ अन्तिम अन्तिम भागमा जान्छ होइन। अनि ठ्याक्कै 3 दिनमा भनेको ठ्याक्कै तपाईँको चाहिँ 72 घन्टासम्म अब त्यो तपाईँको चाहिँ अन्तिम अन्तिम भागमा बस्ने भन्ने बित्तिकै 12 सेल स्टेजसम्म चाहिँ जाइगोट फेलोपियन ट्युबमै रहन्छ। अनि चौथो दिनमा 96 घन्टाको समयमा चाहिँ फर्टिलाइजेसनको दौडानदेखि 96 घन्टाको समय अवधिसम्ममा चाहिँ के बन्छ त अब युटेराइन क्याभिटीमा प्रवेश गरेर मोरुला स्टेज अर्थात् एम्ब्रायोजेनेसिसको चाहिँ 16 सेल स्टेजमा परिणत हुन्छ।
त्यस पछाडि पाँचौँ दिनदेखि लिएर तपाईँको चाहिँ के भन्छ त्यो अब मल्टिपल सेल स्टेजमा जान्छ। छैटौँ तपाईँको चाहिँ दिनमा चाहिँ त्यो मल्टिपल सेल स्टेज अर्थात् ब्लास्टोसाइट चाहिँ इम्प्लान्टेसन गर्न थाल्छ। चारवटा विधिबाट इम्प्लान्टेसन समापन गर्छ अनि 11 दिनमा के गर्छ त्यसले इम्प्लान्टेसन कम्प्लिट गर्छ भनेर बुझिदिनु पर्यो। त्यही कुरो छ होइन त, त्यही कुरा त बुझी पढिरहेछौँ नि हामी, त्यही भएर बुझ्नु के कस्तो छ भनेर बुझ्नु। अब तपाईँले फेरि यहाँ मोरुला भन्दै हुनुहुन्छ, मैले के भने अन्तिममा पाँचौँ दिनमा त्यो ब्लास्टोसाइट बन्छ, ठिक छ, मल्टिपल सेल स्टेज बन्छ। अब अन्तिम छैटौँ दिनबाट त इम्प्लान्टेसन सुरु हुने हो नि त, हो। अब त्यो छैटौँ दिनमा चाहिँ इम्प्लान्टेसन कुन सेल स्टेजबाट सुरु हुन्छ भन्दा यो ब्लास्टोसाइट स्टेजबाट सुरु हुन्छ है। किन मोरुला सोरुला लाउनुहुन्छ फेरि? यति बुझ्नुभयो, यहाँसम्म केही दुविधा छैन होला मलाई जहाँसम्म लाग्छ होइन। अब हामी अर्कोतिर जाउँ। केतिर जाउँ भने हेर्नुहोस्, अझै यसैलाई नै कण्ठ बनाऊ। When morula enters the uterine cavity है, when morula enters the uterine cavity after fertilization, when does हुन्छ, यो त मिलाउन सक्नु पर्यो नि त अब त होइन। के लगाउनुहुन्छ यसको एन्सर भन्नु त? मोरुला कति दिन घन्टामा भन्दा एकदमै 96 घन्टा अघिदेखि पढेर आइयो होइन त। ल त्यसरी बुझिदिनुपर्छ। तपाईँको चाहिँ नि 4 दिन अथवा 96 घन्टामा चाहिँ युटेराइन क्याभिटीमा चाहिँ मोरुला स्टेज चाहिँ के गर्छ त प्रवेश गर्छ। अनि 5 दिनमा चाहिँ के हुन्छ, त्यो जोना पेलुसिडा भन्ने हुन्छ होइन। तपाईँको चाहिँ नि जोना पेलुसिडा चाहिँ त्यो लेयर चाहिँ ब्रेक हुन्छ अनि जसलाई चाहिँ हामी जोना ह्याचिङ पनि भन्छौँ। र छैटौँ दिनमा चाहिँ अनि त्यो इम्प्लान्टेसन हुन सुरु गर्ने हो। अब जति पढ्यो त्यति डिपली डिपली हुन्छ होइन। एक खालको तपाईँले के बुझिदिनु पर्यो भने एउटा एन्जाइम रिलिज हुन्छ, स्पर्मले ओभमलाई पेनिट्रेसन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक्रोजोमल क्याप भन्ने हुन्छ, स्पर्मको हेड भन्ने हुन्छ, त्यसले ठोक्कर खान्छ अनि त्यसले चाहिँ एउटा एन्जाइम निकाल्छ। अनि त्यो एन्जाइमले चाहिँ तपाईँको चाहिँ नि हाम्रो ओभमको तपाईँको चाहिँ नि एउटा जोना पेलुसिडा भन्ने लेयर चाहिँ ब्रेक गरिदिन्छ अनि जसलाई चाहिँ हामीले जोना ह्याचिङ भन्छौँ। अनि त्यो अब ब्रेक भइसकेपछि त कमजोर भयो नि त, अनि मजाले छैटौँ दिनबाट चाहिँ के हुनसक्छ त इम्प्लान्टेसन हुन चाहिँ थाल्छ। त्यसरी बुझिदिनु पर्यो। यति चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। 5 दिनमा चाहिँ जोना पेलुसिडा भन्ने लेयर ब्रेक हुन्छ जसलाई हामीले जोना ह्याचिङ भन्छौँ र ठ्याक्क छैटौँ दिनबाट चाहिँ इम्प्लान्टेसन सुरु हुन्छ। इम्प्लान्टेसन अघि पढेको चारवटा कुराबाट सुरु हुन्छ, हामीले पढिहाल्यौँ, एपोजिसन, एडेसन, पेनिट्रेसन, इन्भेसन भनेर बुझिदिनु पर्यो। ल अब अर्कोमा जाउँ त। अर्को चाहिँ केमा जाउँ भने अब एकदम सरल प्रश्न छ। अब चाहिँ number of chromosomes in zygote है, number of chromosomes in zygote is भनेर भन्यो। ल ए नम्बरमा 44, बी नम्बरमा 46 है, सी नम्बरमा चाहिँ 22, डी नम्बरमा चाहिँ 23। ल बताउनु त यसको एन्सर कमेन्टमा धमाधम लेख्नुहोस्। अघि पनि मैले भनेकै थिएँ जाइगोट भनेको सिङ्गल सेल हो होइन। सेक्स सेल भन्ने बित्तिकै मेल र फिमेल हुन्छ। स्पर्ममा 23 अर्कोमा 23 गर्दाखेरि 46 भनेपछि कति हुन्छ त जाइगोटमा? 46 क्रोमोजोम्स हुन्छ भनेर बुझिदिनुपर्छ तपाईँहरूले होइन त। जाइगोटमा क्रोमोजोमको सङ्ख्या चाहिँ 46 हुन्छ भनेर बुझिदिनु पर्यो। स्पर्ममा 23, ओभममा 23 हुन्छ, फ्युज भएर जाइगोट बन्ने हो बास। अब यो 44 भन्ने चाहिँ केमा हुन्छ तपाईँहरूलाई थाहा छ? 44 भन्ने केमा हुन्छ होला बताउनु त?
ठिक छ, तपाईँहरूको एन्सर मिल्दैछ। ल 44 भनेको चाहिँ सोमेटिक भन्छ क्या, अटोजोम भने पनि भेजिटेटिभ भने पनि तपाईँको चाहिँ नि यो के भन्छ सोमेटिक क्रोमोजोम है, फेरि सोमेटिक सेल होइन। सोमेटिक सेल भनौँ भने त तपाईँको चाहिँ नि 46 नै हुन्छ। सोमेटिक क्रोमोजोम भनेको छ भने चाहिँ हजुरहरूले 44 लगाउनु पर्छ अथवा 22 पेयर्स लगाउनु पर्यो। बडीको पार्ट्सहरू निर्माण गर्नको लागि प्रयोग हुने हो तपाईँको चाहिँ नि सोमेटिक क्रोमोजोम भन्दा 44 अथवा 22 पेयर्स लगाउने। सेक्स क्रोमोजोम रिप्रोडक्टिभ भन्यो भने त हजुरहरूलाई थाहा नै छ होइन। ल त्यसरी बुझिदिनु पर्छ है त। जाइगोटको बारेमा बुझिहाल्नुभयो। सोमेटिक सेल भनौँ भने 46 क्रोमोजोम नै लगाउने, सोमेटिक क्रोमोजोम भनौँ भने 44 लगाउने होइन। सेक्स क्रोमोजोम दुईटा छ, स्पर्म 23, ओभम 23। त्यही भएर सेक्स सेल भन्यो भने हजुरहरूले 23 क्रोमोजोम्स नै लगाउने। ल अलिकति फरक के छ भने नि क्रोमोजोम र सेलमा फरक छ। अब हजुरहरूले बुझिदिनु पर्यो, सोमेटिक सेल 46 क्रोमोजोम होइन, sex cell 23 chromosome, somatic chromosome 44 वटा, सेक्स क्रोमोजोम दुईटा होइन त, स्पर्म र ओभम भनेर बुझिदिनु पर्यो है त। यति चाहिँ कुरा बुझिदिनु पर्यो तपाईँहरूले। ल अब अर्को प्रश्नमा हामी जाउँ। यो क्रोमोजोम सम्बन्धित नै प्रश्न भइरहेको छ, यो धेरै महत्त्वपूर्ण प्रश्न हो यो पनि है। फेटसको सेक्स चाहिँ देखाएको मध्ये कुन क्रोमोजोमले चाहिँ बुझाउँछ भनेको छ। ठिक छ, बी नम्बरमा चाहिँ, सी नम्बरमा चाहिँ एक्स अफ ओभम, ओभममा why हुँदैन, त्यही भएर अब के लगाइदिउँ त यहाँ भन्दा नन अफ these लगाइदिन्छु है डी नम्बरमा चाहिँ। ल लेख्नु त च्याटमा, बच्चाको तपाईँको सेक्स चाहिँ केले दर्शाउँछ त भन्ने कुरा हो। Why of sperm भन्नु पर्यो क्या, why of boy भनेर याद गर्नु न होइन। तपाईँले कसरी बुझ्ने भन्दाखेरि चाहिँ जस्तै यहाँ यसो हेरौँ त, इस्टिमेट गरौँ त, यहाँ कमन कुराहरू, साझा कुराहरू के छन्। जस्तै मेल भनेको एक्सएक्स हो कि एक्सवाई हो? फिमेलमा एक्सएक्स हुन्छ र बोयमा चाहिँ एक्सवाई हुन्छ। एकदमै अविनाश भाइले मिलाउनु भएको छ। मेल भन्ने बित्तिकै के बुझिदिनु पर्यो, स्पर्मबाट एउटा एक्स एउटा वाइ आयो भने हजुरहरूले के बुझ्ने, त्यसलाई मेल बुझिदिनु पर्यो होइन त। म एकदमै ठिक छु, तपाईँहरूले पनि एकदमै ठिक भन्नुभएको छ है। अर्को फिमेल भन्ने बित्तिकै चाहिँ के बुझ्नुपर्छ, एक्स एक्स दुवै होइन त। अब यसलाई चाहिँ हामीले साझा छान्नुभन्दा पनि अलग के छ त, त्यो अलगले छुट्याउने हो क्या होइन। तपाईँले के बुझ्नुपर्छ, केले छुट्याउँछ भन्न खोजेको क्या, फेटसको सेक्स डिटरमाइन गर्नु भनेको कुन क्रोमोजोमले छुट्याउँछ भन्न खोजेको हो क्या। यहाँ छुट्टो सेपरेट के छ यसो हेर्नु त, एक्स why र एक्स एक्समा फरक के छ, वाइ छ नि त अवश्य। त्यही भएर यसो विचार गरौँ, एक्स र एक्स आउने बित्तिकै त एक्स एक्स भयो, फेरि फिमेलै भइगयो। तर यहाँ छुट्टै चाहिँ के छ त, यताबाट वाइ छ यताबाट एक्स छ, भनेपछि एक्स why भयो कि भएन। र मेनली अब यो एक्स र वाइबाट पनि केले चाहिँ भूमिका खेल्यो त, मेलको वाइले। स्पर्मबाट वाइ गयो भने छोरा, गएन भने छोरी भनेर बुझिदिनु पर्यो है। त्यो भएर जुन चाहिँ अनकमन छ त्यसले नै डिफ्रेन्सिएट गर्ने हो क्या। त्यही भएर why of boy भनेर याद गर्नु, अथवा स्पर्मबाट वाइ गयो भने चाहिँ सेक्सी डिटरमाइन हुन्छ भनेर हजुरहरूले बुझिदिनु पर्यो। कुरो बुझ्नुभयो होला जहाँसम्म मलाई लाग्छ। अब कहिलेकाहीँ यो अप्सन नभएको अवस्थामा चाहिँ हजुरहरूले के लाउन सक्नुहुन्छ भने X and Y of sperm पनि आउँछ कहिलेकाहीँ। Why chromosome of sperm आयो भने त एकदम राम्रो, किनभने अनकमन why छ। तर अब why chromosome of sperm नदिएर तपाईँलाई कहिलेकाहीँ X and Y of sperm दियो भने चाहिँ त्यो पनि रोज्न चाहिँ सक्नुहुन्छ। जस्तै यहीँ लेखौँ न त म, यसलाई किन म नन बनाउने त, किन अप्सन त यस्तै सोध्छ नि त। अस्तिको तपाईँलाई अयबामा सोधेको रहेछ, के भन्छ बोयलको कजेटिभ एजेन्ट के हो भनेर, स्टाफाइलोकोकस औरियस अनि स्टाफाइलोकोकस। के छान्नुभयो यो? धेरैले बिगार्नु भयो कि यसलाई मिलाउनु भयो? मिलाउनु भयो नि यो।
होइन? त्यस्तै हो क्या यो पनि। यसलाई पहिलो प्राथमिकतामा राख्ने, यस्तो प्रश्नहरू सोध्दो रहेछ। यसलाई चाहिँ हजुरहरूले केमा राख्ने त? दोस्रो प्राथमिकतामा राखिदिने, बास। यति भएपछि यो त बुझ्नुभयो नि त तपाईँहरूले, होइन त? ल अब बच्चाको अलिकति एउटा क्वेसन गरौँ त। When does the first fetal heart starts to beat? यो चाहिँ मैले पिएचओबाट ल्याएको प्रश्न हो। ल यसको एन्सर के हुन्छ होला? के भन्यो भने नि प्रश्नले when does the first fetal heart starts to beat भन्यो क्या। किन बच्चाको धड्कन चाहिँ सबभन्दा पहिला कतिौँ दिनबाट चाहिँ सुरु हुन्छ भन्यो। अब इम्प्लान्टेसन भनेकैबाट बुझौँ न, एम्ब्रायोकै कुराकानी पढिरहेको छौँ। के हुन्छ यसको एन्सर गेस गर्नु त, कहीँ पढ्नु भएको छ? भेरी गुड, 21st भन्ने बुझिदिनुपर्छ हजुरहरूले। सामान्यतया इम्प्लान्टेसन भएको 21 दिनतिर चाहिँ मुटु बिट गर्न थाल्छ क्या, पहिलो हार्टबिट चाहिँ सुरु हुन्छ भनेर बुझौँ न। इम्प्लान्टेसनलाई आधार मानेर इम्प्लान्टेसन भएको 21 दिनतिर चाहिँ बच्चाको धड्कन चाहिँ ढुकढुक ढुकढुक गर्न सुरुवात गर्छ भनेर हजुरहरूले बुझिदिनुपर्छ। यसमा अब गाह्रो कुराहरू छैन। अब सामान्यतया मैले के भने भने यो विविध प्रश्नहरू किन ल्याएँ भन्दाखेरि यो कुराहरू चाहिँ थ्योरीमा आउँदैन क्या, यस्ता कुराहरू थ्योरीमा आउँदैनन्, यस्ता कुराहरू चाहिँ तपाईँहरूलाई एमसिक्यूमै सोध्छ, त्यही भएर मिलाउनु चाहिँ भन्ने हो है। बुझ्दै हुनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। गोडेल साइन भन्यो, हामी इम्प्लान्टेसनै चर्चा गरेको भएर इम्प्लान्टेसन हुँदाखेरि चाहिँ अब इम्प्लान्टेसन ब्लिडिङ हुँदाखेरि चाहिँ देखाएको मध्ये कुन साइन देखिन्छ भनेर प्रश्नले भन्यो होइन। अनि ए नम्बरमा चाहिँ गोडेल साइन भन्यो, बी नम्बरमा च्याडविक साइन भनेको छ, सी नम्बरमा चाहिँ हेगार्स साइन भन्यो, हेगार्स साइन भयो। अर्को चाहिँ हजुरहरूले लाउनु प्लासेन्टल साइन, प्लासेन्टल साइन। ल के हुन्छ होला यसको एन्सर बताउनु त, भन्नु भन्नु। इम्प्लान्टेसन हुँदा, इम्प्लान्टेसन ब्लिडिङ हुँदाखेरि चाहिँ कुन साइन देखिन्छ भन्न खोजेको हो यसले, कुन साइन देखिन्छ होला भन्नुहोस् त तपाईँहरूले। च्याडविक साइन भन्नुभयो एकजना साथीले होइन, ठिक छ, ट्राई गर्नुभयो होइन, ट्राई गर्नु राम्रो कुरो हो। र यो च्याडविक साइन भने त हजुरहरूले बुझ्नु भएको छैन र होइन। च्याडविक साइन भन्छ, ज्याकमर साइन भन्छ, विशेष गरी 8 हप्तामा देखिने हो। यी भनेका चाहिँ कस्तो भने प्रोबेबल साइन एन्ड सिम्टम्स भनेर पढाउन, जस्तै प्रोबेबल साइन एन्ड सिम्टम भनेको चाहिँ के हो त, यो साइनहरू हो क्या, च्याडविक, ज्याकमियर्स होइन, यो प्लासेन्टल साइन, हेगार साइन। प्रोबेबल भनेको कस्तो भन्दाखेरि चाहिँ सम्भावित होइन, हामीले हेल्थ वर्कर्सहरूले एक्जामिनेसन गरेर पत्ता लगाउने साइनहरू हो क्या यो अप्सनमा भएका कुराहरू चाहिँ, त्यसलाई प्रोबेबल भनेर भन्छौँ। हजुरहरूले तिनवटा कुरा पढ्नुपर्छ विशेष गरी, जस्तै तपाईँको चाहिँ नि एउटा चाहिँ प्रिजम्टिभ साइन भन्छ, अनुमानित लक्षण चिन्ह हो ती यो भनेको चाहिँ, जस्तै महिनावारी रोकिनु पर्ने, नौजिया भमिटिङ लाग्नुपर्ने होइन, तपाईँको चाहिँ नि पेट बढेपछि रेक्टमलाई थिचेर चाहिँ कन्स्टिपेसन हुने होइन, अगाडिपट्टि ब्ल्याडरलाई थिचेर पिसाब आइरहने, त्यस्तो चाहिँ प्रिजम्टिभ साइन भयो, अनुमानित लक्षण चिन्ह।
प्रोबेबल भनेको यस्ता कुराहरू चाहिँ प्रोबेबल भयो क्या। हामी स्वास्थ्य कर्मीहरूले चाहिँ गाइनोकोलोजिस्टहरूले चाहिँ एक्जामाइन गरेर पत्ता लगाउने। अनि पोजिटिभ भनेको एकदम प्योर सकारात्मक भयो, रगतमा देखिने ब्लड पिसाबमा होइन। ल त्यही भएर बुझौँ। च्याडविक साइन भनेको चाहिँ इम्प्लान्टेसन ब्लिडिङ हुँदाखेरि देखिने साइन होइन। ल धेरैजनाको कमेन्टमा पर्खाइमा थिएँ, मिलाउनु भएन। च्याडविक साइन भनेको चाहिँ के बुझ्ने भन्दाखेरि चाहिँ तपाईँको यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ भजाइनाको म्युकोजाहरू हुन्छ नि, इन्क्लुडिङ भेस्टिबुल है, भेस्टिबुल सहित तपाईँको भजाइनल म्युकोजा चाहिँ यदि एकदमै पर्पलिस कलरको अथवा ब्लुइस डिस्कलरेट भएको छ भने चाहिँ हजुरले के बुझ्नु पर्यो, तपाईँले च्याडविक साइन भनेर बुझिदिनुपर्छ। ल भजाइनल म्युकोजा जस्तै अब भजाइना यस्तरी बसेको हुन्छ होइन, यसरी बसेको हुन्छ। अब तपाईँको यसमा चाहिँ होइन के हुनु पर्यो त, भजाइनलको म्युकोजाहरू होइन तपाईँको चाहिँ नि भेस्टिबुल एल सहित भल्भा सहित के हुनु त ब्लुइस डिस्कलरेट हुनु अथवा चाहिँ नि भायोलेट भन्छ, पर्पल डिस्कलरेट हुनु भनेर हजुरले बुझ्नुपर्छ। यो भएन, काटिदिउँ। अब गोडेल साइन भन्ने त हजुरहरूलाई थाहा छ, के हो गोडेल साइन भनेको बताउनु त? गोडेल sign भन्ने
Softening of cervix.
होइन, मैले हजुरहरूलाई पहिला पढाउँदा भनेको थिएँ, हामीले सर्भिक्सलाई नेपालीमा के भन्छौँ? पाठे घर। घर कति खुलेको छ भनेर भन्छौँ कि भन्दैनौँ? घर भनेको सर्भिक्स हो क्या, त्यही भएर यहाँबाट बुझ्ने, नझुकिने। यो जीको गोडेल्सको जीले घरको जीलाई बुझायो क्या, त्यही भएर सर्भिक्स सफ्ट हुनु भनेको चाहिँ गोडेल साइन भनेर बुझिन्छ होइन। तर हेगार साइन भनेको के हो? सफ्टनिङ अफ युटेरस। हामीले युटेरसलाई हामीले अर्को भाषामा के भन्छौँ तपाईँहरूलाई थाहा छ? युटेरसलाई हाम्रो स्ट्यान्डर्ड भाषा के दिएको छ? हामीले हिस्टेरियो दिएको छ नि। हजुरहरूलाई कतिको थाहा छ? थाहा छ कि थाहा छैन भन्नु त? थाहा हुनुपर्ने। पाठेघरलाई हामीले वुम्ब अथवा हिस्टेरा भनेर भन्छौँ नि त। हो, HYSTERA, हिस्टेरा भनेको युटेरस, अनि हिस्टेराको अगाडि हेगर्सको एच भनेको पनि हिस्टेरा भनेर बुझ्ने क्या। त्यही भएर युटेरसको चाहिँ लोवर सेगमेन्ट, विशेष गरी कस्तो सेगमेन्ट, यो पाठेघर हो भने चाहिँ यो तलको सेगमेन्ट भनौँ न होइन, यो तलको सेगमेन्ट चाहिँ के हुनु, सफ्ट हुनु। अब यिनीहरू सबै हुने भनेको अब प्रोजेस्टेरोनको हर्मोनहरू बढी भएर पेल्भिक एक्जामिनेसनबाट नै थाहा हुन्छ, त्यही भएर बुझिदिनु पर्यो क्या। सामान्यतया गोडेल साइन भनेको सर्भिक्स सफ्ट हुनु हो, 6 हप्तातिरबाटै थाहा हुन्छ। कसरी थाहा हुन्छ भन्दाखेरि एक्जामिनेसन गरेर थाहा हुन्छ। नन प्रेग्नेन्ट मदरमाको सर्भिक्स चाहिँ हात हालेर हेर्दाखेरि चाहिँ नाकको टुप्पो जस्तो साह्रो हुन्छ, प्रेग्नेन्ट आमाको सर्भिक्स हेर्दाखेरि चाहिँ ओठ जस्तो सफ्ट हुन्छ, थाहा पाइगइयो गोडेल साइन पोजिटिभ होइन। अनि अब हेगार साइन भनेको युटेरस सफ्टेनिङ भएको होइन, विशेष गरी लोवर सेगमेन्ट भन्नु पर्यो होइन, पाठेघरको छेउमा इन्टर्नल असको छेउमा हुन्छ भन्नुपर्छ होइन। त्यसरी बुझ्ने, अलिकति हर्मोन प्रोजेस्टेरोन बढी भएर हुन्छ होइन। पाठेघर चाहिँ तपाईँको चाहिँ नि दुईटा जस्तो सेपरेट फिल हुन्छ क्या पिबी गर्दाखेरि। पिबी गर्दाखेरि चाहिँ सर्भिक्स चाहिँ लिप्स जस्तो नरम भयो भने गोडेल साइन पोजिटिभ, पिबी गर्दाखेरि चाहिँ युटेरस चाहिँ सेपरेट भयो जस्तो फिल हुनु भनेको चाहिँ हेगार साइन पोजिटिभ। बुझ्नुभयो तपाईँहरूले? कतिको बुझ्नुभयो यो तिनवटा कुरा, गोडेल साइन, च्याडविक साइन अनि हेगार साइन बुझ्नुभयो होला नि। अब यो यसको एन्सर चाहिँ के रहेछ त भनेपछि बताउनु त। यसको एन्सर हाम्रो हुन गयो प्लासेन्टल साइन। यसलाई हामीले हार्टमेन साइन पनि भन्छौँ। के पनि भन्छौँ अरे? हार्टमेन साइन पनि भनेर भन्छौँ। ल ल, हार्टमेन साइन भनेको पनि के रहेछ त? यही रहेछ, प्लासेन्टल ब्लिडिङ अथवा यो भनेको एउटै हो। जस्तै तपाईँको के हुन्छ भने यो भनेको चाहिँ ब्लिडिङ हो क्या, जसलाई इम्प्लान्टेसन ब्लिडिङ भनिन्छ क्या। इम्प्लान्टेसनले गर्दा भएको ब्लिडिङ, जस्तै इम्प्लान्टेसन हुँदाखेरि चाहिँ त्यहाँ पेनिट्रेसन गर्छ नि त, अघि एडेसन भनेर पढ्यौँ होइन, हो टाँसिने बेलाको समयमा चाहिँ हल्का रगत बग्छ क्या, जसले गर्दाखेरि चाहिँ हामीलाई कहिलेकाहीँ चाहिँ बा एबोर्सन, थ्रेटेन्ड एबोर्सन हो कि भनेर डर पनि लाग्न सक्छ।
तर इम्प्लान्टेसन ब्लिडिङ चाहिँ के हुन्छ त? नर्मल नै मानिन्छ। विशेष गरी कहिले कहिले देखिन्छ भन्दाखेरि चाहिँ कम्प्लिट भइसके पछाडि 11 दिनदेखि लिएर 13 दिनसम्म है, 11देखि 13 दिनको बिचमा चाहिँ इम्प्लान्टेसन ब्लिडिङ चाहिँ देखिन्छ र त्यही हामीले के भन्छौँ, त्यही समयमा जुन ब्लिडिङ देखिन्छ त्यसलाई प्लासेन्टल साइन अथवा हार्टमेन साइन पोजिटिभ भनेर भन्छौँ। कुरो बुझ्नुभयो होला होइन त? बुझ्यो नि कुरो? बुझ्यो। किन प्लासेन्टल साइन भन्ने भन्दाखेरि तपाईँको चाहिँ नि इम्प्लान्टेसन भएकै ठाउँमा त प्लासेन्टा पछि गएर डेभलप हुने हो नि त। त्यसरी चाहिँ हजुरहरूले बुझिदिनु पर्यो है। यसमा त्यस्तो ठुलो कुरो चाहिँ छैन यहाँ। ल, अब यहाँबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरै छ, त्यस्तो तपाईँको चाहिँ नि गाह्रो विषय यहाँ छैन होइन। अब तपाईँको यो बुझिहाल्नुभयो तपाईँहरूले एकचोटि रुजु गर्दाखेरि चाहिँ होइन, ओजेनेसिस, ओभुलेसन, फर्टिलाइजेसन अनि इम्प्लान्टेसन भनेर बुझिदिनुपर्छ तपाईँहरूले। यसलाई यसो स्मरण पनि गर्ने। ओजेनेसिस भनेको चाहिँ ओभम बन्ने प्रक्रिया, ओभमको चाहिँ विकास हुने। ओभुलेसन भनेको विकास भइसके पछाडि मेच्योर भएर निस्किने फोलिकल्सहरूबाट होइन। फर्टिलाइजेसन भन्ने बित्तिकै सिङ्गल सेल बन्ने, 0 घन्टामा बन्छ जाइगोट होइन, 46 हुन्छ सङ्ख्या क्रोमोजोमको है। अनि इम्प्लान्टेसन भनेको चाहिँ के त? डेसिडिया, 6 mm बाक्लो एन्डोमेट्रियमको लाइनिङमा चाहिँ के हुनु त? एट्याचमेन्ट चाहिँ हुनु, के? फर्टिलाइज्ड ओभमको। ल, अनि अब तपाईँले बुझिहाल्नुपर्छ most common site for fertilization ampulla भन्नु पर्यो। तपाईँको चाहिँ नि posterior fundus of the uterus भनेको छ भने चाहिँ इम्प्लान्टेसनको मोस्ट कमन साइट भन्ने। सँगसँगै जहाँ इम्प्लान्टेसन हुन्छ त्यहीँ प्लासेन्टा बस्छ, त्यही भएर प्लासेन्टाको पनि नर्मल पोजिसन के रहेको छ त? इम्प्लान्टेसनको मोस्ट कमन साइट नै रहेको छ, अप्पर पोस्टेरियर फन्डस है। र इम्प्लान्टेसन कहिलेबाट सुरु हुन्छ? छैटौँ दिनबाट सुरु हुन्छ होइन। तपाईँको चाहिँ नि ह्युमन बडी चाहिँ सिङ्गल सेलबाट डेभलप हुन्छ भन्ने बित्तिकै जाइगोट वान सेल भइगयो होइन। यहाँबाट क्यापासिटेसनको बारेमा बुझ्नुभयो होला हजुरहरूले। क्यापासिटेसन कति बेला सुरु हुन्छ? जब इजाकुलेसन भएर फिमेलको ट्र्याकमा स्पर्म चाहिँ प्रवेश हुन्छ। जति चाँडो प्रवेश भयो त्यति ओभमलाई पेनिट्रेट गर्ने क्यापासिटी बढी हुन्छ। त्यही सन्दर्भमा हामीले क्यापासिटेसनको परिभाषा गरेका छौँ। र स्पर्मको क्यापासिटेसन कहाँ हुन्छ भन्ने बित्तिकै हजुरले चाहिँ नि फेलोपियन ट्युब लगाउनु पर्यो। यो नभएको अवस्थामा तपाईँले चाहिँ नि फिमेल जेनिटल ट्र्याक पनि लगाउन सक्नुहुनेछ। अब टेस्टिस भन्ने बित्तिकै के छ त? बिहान पनि पढेको, टेस्टिसमा चाहिँ स्पर्म बन्छ जसलाई स्पर्मेटोजेनेसिस भनेर भन्छौँ। इपिडिडाइमिसमा चाहिँ स्पर्म स्टोर हुन्छ, त्यसले मोटिलिटी प्राप्त गर्छ जसलाई हामीले के भन्छौँ? स्पर्मियोजेनेसिस भन्छौँ। स्पर्मेटोजुआ बन्ने प्रोसेस भनेको स्पर्मियोजेनेसिस, स्पर्मेटिड्स बन्ने प्रोसेस भनेको स्पर्मेटोजेनेसिस होइन। स्पर्मेटिड चाहिँ नन मोटाइल हुन्छ, त्यही नन मोटाइल स्पर्मेटिड चाहिँ इपिडिडाइमिसमा जान्छ अनि के भन्छ? स्पर्मियोजेनेसिस प्रोसेसबाट चाहिँ स्पर्मेटोजुआ अर्थात् मोटाइल स्पर्म बन्छ होइन। ल, एम्ब्रायोजेनेसिसको प्रोसेस बुझ्नुभयो होला, जाइगोट, ब्लास्टोमियर, मोरुला, ब्लास्टोसाइड्स होइन। अनि तपाईँको चाहिँ नि मोरुला मरोपछि त अगाडि जाने हो नि त, अगाडि जानु भनेको मर्नु भनेर बुझ्नु पर्यो। त्यही भएर बाँचुला भनेको भए चाहिँ ट्युबमै हुन्थ्यो, यति बेलासम्म ट्युबमा हुन्छ। अब यो मोरुला भइसके पछाडि अगाडि बढ्छ, क्याभिटीमा जान्छ अनि लास्टमा ब्लास्टोसाइट हुँदै के हुन्छ? इम्प्लान्टेसन हुने हो। इम्प्लान्टेसनको कतिवटा स्टेजेस छन्? चारवटा छन्। यसरी चरणबद्ध रूपमा गएको छ है। अनि अब हजुरले यहाँ के बुझ्नुपर्छ अर्को, तपाईँको चाहिँ ठ्याक्कै 4 दिन अथवा 96 घन्टामा चाहिँ मोरुला चाहिँ फ्यालोपियन ट्युबलाई बिदाई मागेर कहाँ प्रवेश गर्छ त? युटेराइन क्याभिटीमा प्रवेश गर्छ होइन। र जाइगोटको क्रोमोजोम सिङ्गल सेल भनेपछि सेक्स सेल मेलमा स्पर्ममा 23, फिमेलमा 23, कति भयो? 46। तर तपाईँको चाहिँ नि सोमेटिक क्रोमोजोम भन्यो भने के लगाउने?
44।
भेरी गुड, 44 लगाउनुहुन्छ होइन। अनि सेक्स क्रोमोजोम भन्यो भने के लगाउनुहुन्छ? 2 लगाउनुहुन्छ होइन। ल, अनि तपाईँको चाहिँ नि फेटसको सेक्स चाहिँ केले डिटरमाइन गर्ने रहेछ? फरक क्रोमोजोमले डिटरमाइन गर्छ, वाइ भन्ने होइन त। त्यो त हामीलाई थाहा छ नि त, फरक क्रोमोजोमले के गर्छ त? डिटरमाइन गर्ने रहेछ भनेर बुझिदिनुपर्छ। अनि प्लासेन्टा साइन भनेको हर्टमेन साइन भनेर बुझ्ने होइन त। ल, यो कुराहरू थोरै यसो आज हेरियो, कतिको इफेक्टिभ भयो आजको कक्षा।
यसो पढ्नु, रिकल्सहरू गर्नु है, गाह्रो हुँदैन। सजिलो सजिलो गर्दै अलिकति अब चरणबद्ध रूपमा अगाडि बढ्छौँ। बुझ्नुभयो होला, केही बुझ्नु भएको छैन भने चाहिँ जिज्ञासा राख्नु होला। बुझ्नुभयो आजको कक्षा? केही दुविधा छ? कति मिलाउनु भयो त? सजिला प्रश्न पनि थिए, अप्ठ्यारा प्रश्नहरू पनि थिए। ल धन्यवाद है त, छुटौँ त्यसो भए हामी। त्यही भएर मजाले चाहिँ नि आजको यो पढ्नु होला। भोलि हामी फेरि पनि नेक्स्ट सेसनमा भेट्नेछौँ। यसरी नै विविध कुराहरू अलिकति एमसिक्यू पर्सपेक्टिभबाट चाहिने कुराहरू चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्छु। आजको लागि चाहिँ यति गरौँ, छुटौँ है त। धन्यवाद सबैजनालाई। Thank you everyone. स्वस्थ रहनुहोस्, पढ्नुहोस्। अब धेरैजना यहाँ एकदम होपफुल हुनुभयो, स्वास्तिक भाइ भए, जो जो साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ निरन्तरता गर्नुहोस्। मैले सेक्सन सीमा यो यो महत्त्वपूर्ण छ है भनेको कुराहरू रिभाइज गर्नुहोस्, रिकल गर्नुहोस् होइन, सिफारिस हुनुपर्छ। मैले कोसीको लागि तपाईँहरूलाई धेरै बल पनि गरिरहेको छु, पास चाहिँ हुनुपर्छ है त। ल, आयोगमा एकदमै सिम्पल कुराहरू सोध्छन्, यस्तै कुराहरू सोध्ने हो क्या। तपाईँलाई मैले क्रोमोजोम पढाएँ, अलिअलि सोध गरेँ होइन, most common site of fertilization किन पढाउनु, यसको कारण छ र एम्पुला भने भइगयो नि। तर यो प्रश्न चाहिँ प्राय हरेक आयोगमा हरेकमा सोध्छ है भनेपछि त अलिक इन्ट्रेस्टेड भयो नि त होइन। Most common site of implantation र फर्टिलाइजेसनमा नझुकाउन सकिएला, त्यस्तो कुराहरू छ। अब हामी पढ्दै जान्छौँ, प्र्याक्टिसको दायरामा चाहिँ लानु होला। छुटौँ है त, ल धन्यवाद।